जुन दिन किलियन एम्बाप्पेले पिएसजी छोड्यो त्यो दिनदेखि पिएसजीमा चाँदको तारा लागिरहेको छ। वर्षौंदेखि अरबौं खरबौंमा पैसा खर्च गरेर ग्यालेक्सीको सिद्धान्त परिपालन गरेर मेस्सी, नेमार, किलियन एम्बाप्पे जस्तो ट्रायो हुँदा पनि गर्न नसकेको कुरा एउटा अन्डरडग प्रोजेक्ट गरेर जुन प्लेयर छन् त्यो हिसाबले गर्दा जुन डिम्बेले बार्सिलोनामा फलप भयो भन्ने थियो, जुन अन्य प्लेयर पनि तपाईँले उठाएर हेर्नुहुन्छ भने अभियसली अहिले तपाईँलाई भर्सटाइल लाग्न सक्छ, तर जब पिएसजीले सिजन सुरुवात गर्थ्यो, पहिलो सिजनको कुरा गर्दैछु, त्यतिखेर तपाईँलाई यो स्क्वाडले पिएसजीले केही गर्ला जस्तो तपाईँलाई लाग्थ्यो त? पक्कै पनि लाग्दैन। त्यो पिएसजीले जुन वर्षौँदेखि गर्न नसकेको कुरा ब्याक टु ब्याक दुई सिजनमा गरिसकेको छ। पहिलो सिजनमा पनि स्लो स्टार्ट गर्यो, प्लेअफ खेल्यो च्याम्पियन्स लिगको, फाइनल पुग्यो, फाइनल उठायो र यो सिजन पनि स्लो स्टार्ट गरेको, जहाँ प्लेअफ खेलेर आएको र अहिले फाइनल पुगिसकेको छ। त्यो पनि बायर्न म्युनिक जस्तो टिम, जुन टिमले यति भर्सटाइल थियो र यो सिजनको सबैभन्दा टप फर्ममा भएको टिम थियो। पिएसजीकै साइडको कुरा गर्नुहुन्छ भने अभियसली टिम कलेक्टिभ रिजल्ट आइरहेको थियो, तर इन्डिभिजुअलको कुरा गर्ने हो भने त्यति भर्सटाइल रिजल्ट अहिलेसम्म आउन सकेको थिएन। तर त्यो पिएसजीले चाहिँ बायर्न म्युनिकको पखेटा चाहिँ आफू फाइनलमा पुगिसकेको छ र यसरी पिएसजी चाहिँ साँच्चै नै डिजर्भिङ वेमा फाइनल पुगेको हो भने अर्को साइडबाट आर्सनल पनि आइसकेको छ फाइनल। It means कि 2025-26 सिजनको चाहिँ युसिएल फाइनलिस्ट पाइसकेका छौँ पिएसजी भर्सेस आर्सनल, जुन आर्सनलले आफ्नो इतिहासमा 2005देखि 2026सम्म यानि कि 21 वर्षको डिफ्रेन्समा पनि अति धेरै स्ट्रगल गर्यो र एक हिस्टोरी बनाउँदै फाइनलमा पाइला टेकेको छ। र यही सिजनमा कुरा गर्ने हो भने पनि आर्सनल निकै क्रिटिसाइज हुनु पर्यो र अझ इन्ड अफ the सिजनमा आउँदाखेरि जुन चाहिँ बोटलर्सको त ट्याग थियो, त्यो बोटलर्सको पनि प्रोम्याक्स बनाइदिएको थियो, या त सिटी फ्यानको तर्फबाट कुरा गर्नुहोस् या त होल फुटबल फ्यानले नै त्यो बनाइरहेको थियो। तर जुन तरिकाको प्रेसर थियो, जुन तरिकाको क्रिटिसाइज थियो, त्यसलाई ओभरकम गरेर फाइनल पुगेको छ र त्यसैले गर्दा दुइटै टिम चाहिँ अति नै डिजर्भिङ टिम चाहिँ फाइनल पुगेको जस्तो मलाई लाग्छ। द्याट्स why अति नै म यो दुइटै टिमलाई चाहिँ अप्रिसिएट गर्छु। अझ स्पेसल्ली पिएसजीको कुरा गर्नुपर्दा मैले अघि भने जस्तै जुन बायर्न म्युनिक यो सिजनको सबैको फाइनलिस्ट पुग्ने एउटा थियो र यही फिक्सरमा पनि अभियसली मेरो पर्सेप्सनबाट पनि कुरा गर्नुपर्दा मैले खुलेर भनिरहेको थिएँ म पिएसजीलाई सपोर्ट गर्छु। त्यसमा बिहाइन्ड the reason धेरै छन्, जुन चाहिँ पोर्चुगिज प्लेयर भएर कुरा गर्नुहोस् या त अन्य प्लेयरको कुरा गर्नुहोस्, मेरो एउटा छुट्टै फिलोसफी थियो, that's why म पिएसजीलाई सपोर्ट गर्छु। तर को जितेर जान्छ एक्चुअलमा हामीले प्रिडिक्सन गर्नुपर्दा म हल्का भए पनि साइड चाहिँ बायर्न म्युनिकमै थिएँ। किन भनेपछि अस्तिको म्याचमा पनि जुन तरिकाले पिएसजीले आफ्नो होममा एक गोलको लिड लिएर आउँदाखेरि पनि मलाई कता न कता लाग्थ्यो कि बायर्न म्युनिकले यहाँबाट चाहिँ ओभरकम गरेर चाहिँ अगाडि नै बढ्छ होला भन्ने लाग्थ्यो र मेरो मात्र थिएन कि एज अ होल फुटबल थियो र त्यो पर्सेप्सनलाई पनि गलत बनाइदिएको छ। या त इन्डिभिजुअल इन्स्ट्रक्सनबाट होस् या त टिम कलेक्टबाट होस् या त लुइस एनरिकेको त्यो मास्टर माइन्डको कुरा गर्नुहोस्, त्यो हिसाबले गर्दा पिएसजी चाहिँ साँच्चै नै डिजर्भिङ वेमा चाहिँ फाइनल पुगेको छ। अनि फेरि हिजोको म्याचमा धेरै कन्ट्रोभर्सी भयो र धेरै कुराहरू चाहिँ हामीलाई क्विक रियाक्सन देख्दाखेरि हो कि क्या हो भन्ने जस्ता कहानी बन्न पुगे र त्यो हिसाबले गर्दा पनि आज धेरै न्यारेटिभ बजारमा सेट गरेको जस्तो देखिन्छ कि पिएसजीलाई त फाइनल पुगाउनको लागि हेल्प गर्यो रेफ्रीले भन्ने जस्तो कुराले गर्दा रोइरहेको छन्, कराइरहेको छन्, अन्नेसेसरी टक भइरहेको छ अनि हिपोक्रेट भइरहेको छ क्या। अभियसली जब म्याच हेर्नुहुन्थ्यो त्यतिखेर ब्याक टु ब्याक त्यस्ता डिसिजनहरू हुँदाखेरि हामीलाई पनि लाग्छ हो कि क्या हो भन्ने जस्तो लाग्छ, तर एट the end तपाईँ कुल माइन्ड भएर जानुभयो र रुलले के भन्छ त्यो बुझ्नुभयो भने तपाईँको माइन्डमा त्यो आउँदैन र त्यो कुरा तपाईँले हुनुहुन्न, सोच्नुहुन्न कि पिएसजी चाहिँ रेफ्रीको कारणले गर्दा फाइनल पुग्यो भनेर सोच्नुहुन्न। साँच्चै नै डिजर्भिङ वेमा पुगेको छ। र हिजोको जुन जाओ नेभेसको कुरा गर्नुहोस् या त नुनो मेन्डेसको कुरा गर्नुहोस्, यसमा चाहिँ जुन जाओ नेभेसको रुलको कुरा के भन्छ, जुन चाहिँ पेनाल्टी हुनैपर्छ भनेर अहिले इन्टरनेटमा दाबी भइरहेको छ र रुल अनुसार चाहिँ यस्तो भन्छ। अभियसली मलाई पनि हिजो जब चाहिँ त्यो क्विक रियाक्सन थियो जब हेरिरहेको थिएँ र त्यतिखेर चाहिँ इन्टेन्सनल्ली त छैन, तर एकचोटि चाहिँ रिभ्यूसम्म गर्नु पर्थ्यो जस्तो चाहिँ मलाई लाग्थ्यो र त्यतिखेर हो कि क्या हो भन्ने जस्तो मलाई पनि फिलिङ भएको थियो। तर एट the end हामीलाई रुल बुझ्ने हो भने रुलले यो भन्छ कि if the ball touches the hand arm of the player after a short header from the teammate, it is not a necessary handball offence unless the player deliberately play the ball with the hand or artificially enlarge their body भनेर आइएफएबीको रुलले यस्तो भन्छ। It means कि तपाईँको कुनै पनि टिममेटले हेड गर्छ अथवा सर्ट हान्छ र त्यो समयमा चाहिँ इन्सिडेन्टली होइन कि यत्तिकै तपाईँको हातमा लाग्छ र क्विकली त्यहाँ लाग्छ भने त्यो बेला चाहिँ त्यो चाहिँ रेफ्रीले चाहिँ पेनाल्टी दिँदैन र त्यसलाई ह्यान्डबल मानिँदैन भनेर चाहिँ रुलले नै भन्छ। अनि यो रुल अनुसार त त्यो हिजोको कन्टेक्समा हेर्नुहुन्छ भने जब चाहिँ त्यहाँबाट चाहिँ बल रिलिज गर्न खोजिएको हुन्छ र त्यसपछि लिएर जाओ नेभेसको ह्यान्डमा लाग्छ र जाओ नेभेसको ह्यान्डमा लागिसकेपछि हाम्रो रियाक्सन थियो त्यो त पेनाल्टी हुनुपर्छ भनेर भनेको थियो र उसको टिममेटले हानेको थियो। अभियसली अपोनेन्ट टिमबाट आएको थियो अथवा हुन्छ नि लुइस डियाजको तर्फबाट अथवा ओलिसीको तर्फबाट ह्यारिकेनको तर्फबाट हानेर जाओ नेभेसको जुन ह्यान्डमा लागेको थियो र त्यो समयमा चाहिँ यदि नदिएको खण्डमा चाहिँ हामी चाहिँ रब भयो है भन्ने चाहिँ एउटा स्टेज हुन्थ्यो, तर त्यो स्टेज भने थिएन। र त्यहाँ चाहिँ मेरो लागि चाहिँ हिजोको त्यो ह्यान्डबल पनि थिएन र पेनाल्टी पनि थिएन। अभियसली त्योभन्दा अन्य रुल पनि छन् जहाँ चाहिँ इन्टेन्सनल्ली यताउता पनि छ र खासै हेर्ने हो भने त्यो इन्टेन्सनल्ली पनि छैन, आफ्नै टिममेटले हानेर जहाँ चाहिँ आफ्नै बल क्लियरेन्स भइरहेको छ र त्यसमा जाओ नेभेसले चाहिँ किन चाहिँ त्यहाँ ह्यान्ड गरेर चाहिँ बललाई झन् रिस्की बनाउँथ्यो होला त भन्ने कुरा पनि तपाईँले बुझ्न सक्नुहुन्छ। र त्यसपछि नुनो मेन्डेजको कुरा गर्नुपर्छ। नुनो मेन्डेजको जब चाहिँ एउटा येलो कार्ड पाइसकेका थिए र डबल येलो कार्डको एउटा सिचुएसन बनेको थियो जहाँ चाहिँ हान्दाखेरि चाहिँ लाइमरले जब बल हानेका थिए र त्यसपछि चाहिँ उसको के अरे के भन्छ नुनो मेन्डेजको तपाईँले हेर्नुभयो र क्लोजली गएर राम्रोसँग हेर्नुभयो भने आर्मभन्दा तल छ क्या, यहाँभन्दा तल छ, यहाँ लागेको छ। अनि अर्को कुरा नुनो मेन्डेज त्यति फुद्दु छैन क्या केटा हो, डिसिसन मेकिङमा यति भर्सटाइल मानिन्छ त्यो प्लेयर जुन कुरै छोडिदिनुहोस् र त्यो प्लेयरको यहाँ लागेको छ हैन, अनि कसरी दिन्छ क्या रेफ्रीले? हो मैले भने नि हामीले क्विकली रियाक्सन दिँदाखेरि दिनुपर्छ कि क्या हो भन्ने जस्तो देखिन्छ क्या। अनि हामी फुटबल हेर्दाखेरि के सोच्छौँ भने जति फल भए जति भए त्यो कुरालाई चाहिँ रेफ्रीले रियाक्सन दिनैपर्छ, येलो दिनैपर्छ, रेड दिनैपर्छ भन्ने सक्छौँ क्या। त्यस्तो गरी दिने हो भने त कति हुन्छ कति हुन्छ क्या। र रेफ्रीको पनि एउटा मेन्टालिटी के हुन्छ भने त्यो गेमलाई कसरी काम बनाएर अगाडि लिने, कति नेसेसरी छ कति अन्नेसेसरी छ भन्ने कुरा हेरिन्छ। That's why हिजोको म्याचमा चाहिँ मलाई त्यस्तो अन्नेसेसरी डिसिजन भएको जस्तो लाग्दैन। या त त्यो भिन्सेन्ट कम्पनी जति कुक्काको कुरा गर्नुहोस् या त प्लेयर कुक्काको कुरा गर्नुहोस्, अभियसली अपोनेन्ट टिम जहाँ 2 गोलले लिड गरिरहेको छ र त्यो समयमा त्यस्ता कुरा हुन्छन् भने अभियसली रङ प्रुभ गर्नको लागि चिच्याइन्छ, कराइन्छ र हामीले फुटबलमा देखेका कुरा हुन्। र that's why हिजोको रुल तपाईँले मजाले क्लियर हेर्नुभयो भने कुनै पनि कुरा चाहिँ अन्नेसेसरी रूपमा रेफ्रीले गरेको छैन। That's why तपाईँले चाहिँ अब चाहिँ नभन्नु होला कि यो कुरा बुझिसकेपछि पिएसजीलाई चाहिँ रेफ्रीले गर्दा चाहिँ फाइनल पुगाएको भनेर चाहिँ नभन्नु होला। र त्यसपछि गेममा फर्क्यौँ र गेममा कुरा गर्नुहुन्छ भने सबैभन्दा घातक बायर्न म्युनिकको लागि बन्न पुग्यो फर्स्ट गोल खानु, त्यो पनि आफ्नो होममा नै। जुन पिएसजीले एक गोलको लिड अलरेडी ल्याएर आएको थियो र एक गोल खाइसकेपछि 2 गोल, त्यो पनि पिएसजीको अगेन्स्टमा भनेको त ह्युज थिङ हो। तर अभियसली अस्ति बायर्न म्युनिक जुन 2-5 को एउटा कहानी बन्दा पनि जुन तरिकाले एउटा स्टेप अप गरेको थियो, जुन तरिकाको एउटा मेन्टालिटी देखाएको थियो, जुन तरिकाको 4-5 को कहानी बनाएको थियो र त्यो हिसाबले गर्दा पनि कतै पोजिटिभ कर्नर थियो। तर बायर्न म्युनिक 30-40 मिनटसम्म आफ्नो गेममा फर्किनै सकेन क्या। 30-40 मिनटभन्दा अगाडिको चान्सेसलाई तपाईँले हेर्नुभयो भने त्यो ओलिसेले हानेको छक्काभन्दा अन्य खासै चान्सेस पनि बनाएन, त्यो बनाउन दिएन क्या, होइन बनाएन भन्दा पनि बनाउन दिएन क्या, होइन। त्यहाँ भर्सटाइल अट्याक छ जहाँ ओलिसेको कुरा, ह्यारिकेनको कुरा, लुइस डियाजको कुरा गर्नुहुन्छ भने जुन ट्रायोले 100 गोल एबभ अलरेडी हानिसकेको छ त्यस्तो भर्सटाइल ट्रायोलाई अब हान्नै दिएन। त्यो गर्नको लागि त अभियसली यति कम्प्याक्ट हुन्छ नि, कुनै कुनै यति हामी ब्याटलको कुरा गरिरहेको थियौँ जुन पिएसजी र उसको कुरा गरिरहेको थियौँ, जता ओलिसेको कुरा गर्नुहोस्, ओलिसे भर्सेस नुनो मेन्डेसको कुरा गर्नुहोस्, यी जुन भर्सटाइल जुन तरिकाको एउटा डुअल जुन एउटा हुन्छ नि त्यो जसरी कम्प्याक्ट बनाउनु पर्ने थियो नि त्यो तरिकाले चाहिँ सेट गरेको थियो लुइस एनरिकेले। र that's why Luis एनरिकेले अस्ति जुन आफ्नो होममा जुन तरिकाले एउटा अफेन्सिभ जुन तरिकाको एउटा प्रायोरिटी राखेको थियो, जुन तरिकाले एकदमै चढेर जुन तरिकाको प्रेसिङ हाई प्रेसिङमा गएर जुन तरिकाले खेलेको थियो त्यो प्रेसिङभन्दा त्यो हाई जुन चढेर खेल्ने हिजोको म्याचमा पिएसजीले त्यो साइडको खेलेन। र हामीले अस्तिको म्याचमा पनि भनेका थियौँ कि यदि पिएसजीले जब चाहिँ 5 गोलको लिड लिएको थियो त्यतिखेर केही नभए पनि हल्का भए पनि डिफेन्स कम्प्याक्ट बनाएको भए चाहिँ पिएसजी चाहिँ अझै राम्रो लिडमा भएर चाहिँ जान्थ्यो भनेर चाहिँ मैले अस्तिको म्याचमा पनि भनेको थिएँ। हो त्यो अप्रोचमा हिजो बायर्न म्युनिकको साइडमा चाहिँ डिफेन्सिभली पिएसजी केही हदसम्म कम्प्याक्ट थियो। जहाँ सबैभन्दा हामीले भाइरल र जुन सोसल मिडियामा चल्दै आइरहेको एउटा जुन एउटा ब्याटल थियो जुन नुनो मेन्डेज भर्सेस ओलिसेको कुरा गर्नु छ भने यसलाई सेट गर्नको लागि के गरिएको थियो त्यो कुरा बुझौँ।
र नुनो मेन्डेजले आफै पनि ओलिसेलाई हिजोको म्याचमा केही हदसम्म पकेट हाले होइन। अभियसली विङ्गर भन् राम्रो प्लेयर हुन् र सधैँ एउटै अप्रोचमा दिन्छन् भन्ने हुँदैन, तर हिजो ओलिसेको लागि दिन थिएन र नुनो मेन्डेजको लागि दिन थियो र नुनो मेन्डेजले आफ्नो तर्फबाट 100% गरेको थियो। तर नुनो मेन्डेजबाट पनि केही गरी ओलिसेले फुत्काइहाल्यो, यता गरिहाल्यो भने पनि तपाईँको क्विचा क्वारात्स्खेलिया जो विङ्गर जो फ्रन्टमा पनि पुगिरहेको छ र त्यसले पनि डिफेन्सिभसम्म टेवा पुगाएको थियो, जहाँ तपाईँको फ्याबियन रुइजले पुगाएको थियो। त्यही अर्कोतर्फ हेर्नुहुन्छ भनेपछि तपाईँको फुल ब्याक हाकिमी छैन र त्यसको ठाउँमा तपाईँको मिडफिल्डर जायम एमरी ल्याएको छ र त्यो प्लेयरको ब्याकअप जहाँ लुइस डियाजलाई रोक्नको लागि तपाईँको डिजरे डुए पुगिरहेको छ, तपाईँको जाओ नेभेस पुगिरहेको छ क्या। यसरी हिजोको म्याचमा जति सकिन्छ डिफेन्सिभली पिएसजी कम्प्याक्ट भयो। That's why पिएसजीले हिजो बायर्न म्युनिकलाई डिफेन्ड गर्न सक्यो। त्यो हिसाबले गर्दा बायर्न म्युनिकको जुन ट्रायो छ नि पकेटमा गयो। या त लुइस डियाजको कुरा हेर्नुहोस्, या त तपाईँको ओलिसेको कुरा हेर्नुहोस्, या त ह्यारी केनको कुरा गर्नुहोस् भने कतिसम्म चाहिँ उनीहरू गेममा पनि देखिन सकेनन् र उनीहरूले सर्ट हानेका सबै छक्का चौका भए र सडन टार्गेट पनि उनीहरूको तर्फबाट त्यति राम्रो हुन सकेन। र त्यो हिसाबले गर्दा लुइस एनरिकेले जुन तरिकाको ब्याटल सेट गरेको थियो र त्यसको लागि भने लुइस एनरिकेलाई भने हामीले धेरै नै धेरै अप्रिसिएट गर्नै पर्छ। र त्यसपछि हामी कुरा गरौँ जुन बायर्न म्युनिकमा चाहिँ के खड्क्यो त। र अस्तिको गेम र आजको गेममा हेर्नुहुन्छ भने जुन तरिकाले अस्तिको म्याचमा 2बाट 5 को कहानी थियो र त्यसपछि पनि जुन तरिकाको एउटा मेन्टालिटी थियो, चढेर खेलिरहेको थियो, त्यो हिसाबले खेलिरहेको थियो, जुन एरियल डुअलमा देखिएको थियो, हिजोको म्याचमा त्यो बायर्न म्युनिक देखिएन, चढेर पनि त्यति राम्रो देखिएन क्या। अनि अर्को कुरा बायर्न म्युनिकको जुन तरिकाको ट्रायले दिइरहेको थियो त्यति कम्प्याक्ट, त्यति बिलिभ गर्न खालको चाहिँ डिफेन्स थिएन। तपाईँको क्विचा क्वारात्स्खेलियाले त खल्तीमा होइन क्या, खल्तीभन्दा पनि सानो एउटा केही पकेट हुन्छ भने त्यहाँभित्र हालेको थियो जुन लाइमर र उपमिकानोलाई क्या होइन, भनेको मतलब डिफेन्स त्यस्तो राम्रो थिएन। अनि त्यो बायर्न म्युनिकको जुन त्यो थियो त्यस्तो थिएन। र त्यसपछि हिजोको म्याचमा मुसियाला अति नै ब्याड पर्फर्मेन्स दियो है। मुसियालाको साइडबाट धेरै बेटर गर्ने अप्सन थियो। अभियसली मैले भने नि यी जुन ट्रायो लुइस डियाजको कुरा गर्नुहोस्, ह्यारी केनको कुरा गर्नुहोस्, ओलिसेको लागि जुन तरिकाले उनीहरूलाई रोक्नको लागि जुन डिफेन्सिभ एउटा कम्प्याक्ट बनाएको थियो, जुन ब्याटल सेट गरिएको थियो र त्यो हिसाबमा चाहिँ मुसियालालाई थिएन। मुसियालाले केही हदसम्म फ्री स्पेस पाइरहेको थियो, तर मुसियाला भने अति नै ब्याड पर्फर्मेन्स मुसियालाको साइडबाट देख्न पाइयो। र त्यसपछि जब चाहिँ लास्ट मिनटमा 2-0 को डाउन छ, जुन तरिकाले यिनीहरूले एरियल बल खेल्दै खेलेन क्या, जुन चाहिँ ह्यारी केन जस्तो पर्फेक्ट हेडर छ, तपाईँले बक्समा बल कति फाल्नुभयो भन्ने कुरा हो क्या। जब पछि गएर तपाईँले प्लेयर चेन्ज गर्नुभयो, ल्याउनु भयो होइन, तपाईँले निकोलस ज्याक्सन ल्याउनु भयो, को ल्याउनु भयो, तपाईँको एउटा पनि पासहरू एरियलबाट गएनन् क्या होइन। त्यसमा पनि बायर्न म्युनिक कता न कता चुके जस्तो चाहिँ मलाई चाहिँ स्पेसल्ली फिल भयो। त्यसपछि गोलको कुरा गरौँ, Khvicha Kvaratskhelia, what a player, what a player. जुन विङ्गरको चर्चा गर्दा पनि अहिले ओलिसेको कुरा आउँछ, लमिन यमालको कुरा आउँछ, लुइस डियाजको कुरा आउँछ, तर क्विचा क्वारात्स्खेलियाको नाम एकदमै कम आउँछ। पहिलो कुरा त यसको नाम प्रोनाउन्सिएसन गर्न पनि गाह्रो होला र अहिले पनि मैले गरेको सही छैन होइन, र त्यो हिसाबले पनि मान्छेले यसको चर्चा गर्दैनन्। तर यो प्लेयरले जे गरेको छ नि इन्सेन गरेको छ र पिएसजीलाई यहाँ पुगाउनको लागि इन्डिभिजुअली यदि पर्फर्मेन्सको कुरा गर्ने हो भने यसको हात धेरै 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 छ क्या होइन। यो सिजनको होइन यदि ब्यालोन्डोर भोलि गएर कन्टेक्समा कुरा आउँछ भने क्विचा क्वारात्स्खेलियाको नाम आउनेवाला छ र क्विचा क्वारात्स्खेलिया मलाई लाग्छ फाइनलमा पनि डिसाइसिभ प्लेयर बन्छ जस्तो मलाई लाग्छ। र यही सिजनमा पनि 19 गोल 11 एसिस्ट अलरेडी गरिसकेको छ र हिजोको म्याचमा what a player. Obviously डिम्बेलेले goal गरे, ब्यालोन्डोर विनर होइन, उसले पनि पछिल्लो समयमा पिएसजीको लागि स्टेप अप गरेको छ। बट क्विचा क्वारात्स्खेलिया 4वटा चान्स क्रिएट गर्छ, मस्ट चान्सेस, सबैभन्दा बढी चान्स क्रिएट गर्ने व्यक्ति हो। र त्यसपछि 5वटा मस्ट सर्ट हान्छ, त्यो पनि सबै सर्ट क्रेजी क्रेजी थिए। र त्यसपछि कम्प्लिट ड्रिबलिङ 7वटा गरेको थियो। र त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ उसको जुन तरिकाले कभरेज एरिया हेर्नुहुन्छ फेनोमेनल छ क्या। क्विचा क्वारात्स्खेलियाको या त स्पिडको कुरा गर्नुहोस्, या त फिनिसिङको कुरा हेर्नुहोस्, या त ड्रिबलिङको कुरा हेर्नुहोस् क्या, सबैको एउटा प्याक हो क्या क्विचा क्वारात्स्खेलिया।
र that's why हिजोको म्याचमा मेरो लागि खतरै थियो। र त्यसपछि डिफेन्सिभ अप्रोचमा कुरा गर्ने हो भने अभियसली नुनो मेन्डेसको कुरा मैले अघि पनि भनिहालेँ, फेनोमेनल थिए। र जुन ओलिसे र नुनो मेन्डेसको ब्याटलको इन्डिभिजुअलको कुरा हुनुहुन्छ भने नुनो मेन्डेसको लागि भयो र नुनो मेन्डेसले एउटा अर्को विङ्गरलाई पनि असफल पारे भन्दा फरक नपर्ला। त्यसपछि William Pacho, what a player man, William Pacho हिजोको म्यान अफ the match पनि भयो र खत्रै खेलिदिएको थियो। त्यसपछि जाइरे एमरी, अभियसली मैले भने नि तपाईँको पोजिसनभन्दा बाहिर गएर खेलिराख्नु भएको छ र एक्सेप्सनल पर्फर्मेन्स दिनुभएको छ। लुइस डियाजलाई तपाईँले रोक्नु भएको छ जो चाहिँ यति क्रेजी खेलिरहेको छ, त्यो भएर त्यसलाई पनि अप्रिसिएट गरेँ। अब मिडफिल्डको कुरा गर्नुहुन्छ भने फ्याबियन रुइज हिजोको म्याचमा हल्का स्टेप अप गरेको थियो, क्रेजी खेलेको थियो र भिटिनिया जाओ नेभेस एकदमै मरेर खेलेका थिए। र यो टिम हेर्दा चाहिँ मलाई हुन्छ नि यति माया लाग्छ, यस्तो भइरहेको छ जुन कुरै छोडिदिनुहोस् र यो टिमबाट बायस भइरहेछ। अभियसली म पिएसजीको फ्यान पनि होइन, यता पनि होइन, अब पोर्चुगिज दुई चारवटा प्लेयर भएर अभियसली पिएसजी नै फाइनल जाओस्, च्याम्पियन होस् पनि म चाहन्छु। बट यो जुन टिम छ, जुन लुइस एनरिकेले बनाएको छ नि यो टिम यस्तो मिठो छ नि जुन कुरै छोडिदिनुहोस्। र त्यसपछि लिएर ह्यारी केनको पनि लास्ट मिनटमा एउटा गोल आएको थियो क्रेजी तरिकाले, जुन पछि अल्फान्सो डेभिन्सको एसिसबाट, र यसरी चाहिँ एक एकको बराबरी खेलेको थियो हिजोको म्याचमा। र त्यसपछि म्यानुअल न्युयरले पनि क्रेजी क्रेजी दुई चारवटा सेभ गरेको थियो। र अभियसली हिजोको म्याचमा बेटर खेलेको कुरा गर्नुहुन्छ भने पिएसजीले धेरै बेटर खेलेको थियो र पिएसजीले जुन तरिकाले खेल्न चाहिरहेको थियो र त्यो तरिकाले भयो। र जुन बायर्न म्युनिकको लागि चाहिँ कतै न कतै केही न केही पर्फर्मेन्सले खड्कायो, जुन तरिकाले पिएसजीको होममा गएको थियो त्यो तरिकाले चाहिँ खेल्न सकेन। र त्यसपछि अर्को तर्फबाट आएको एटलेटिको म्याड्रिड र आर्सनलको म्याच त मैले हेरेको थिएन र अभियसली फर्स्ट लेगको म्याच हेर्दा यति झ्याउ लागेको थियो, यति बोर लागेको थियो, त्यही भएर पनि मैले सेकेन्ड लेगको म्याच हेरेन र एकदमै न्यारो हुन्छ जस्तो लागेको थियो। र साकाले स्टेप अप गरेर आफ्नो टिमलाई पनि फाइनल पुगाएका छन्। अभियसली त्यही भएर धेरै कुराहरू गर्नु छैन र दुइटै टिमलाई धेरै धेरै बधाई छ। र हामीलाई पनि अब सिजनको इन्डमा आइसकेका छौँ, एउटा क्रेजी पुनः पनि फाइनल हेर्ने अपेक्षा राखिएको छ। र आर्सेनल फ्यान, पिएसजी फ्यानलाई अगेन धेरै धेरै बधाई छ। Thank you.